शरद ऋतुको भेलसँगै बगोस् यो मनको पीडाहरू, जहाँ गुम्सिएर तापमान बढाइरहेको छ। छाओस् नयाँ सूर्यको किरण, धरतीमा रोशन हराइरहेको छ। तर यही पानी र भेलको मौसममा आजभोलि सिक्किममा कमलको फुल फक्रिन आँटेको छ। नयाँ कोपिला नयाँ बोटबाट चर्किन आँटेको छ। कृपया पर्खिनुहोला, कोपिला चर्की फक्रिनलाई कैयौँ जनताको सोच थर्किन आँटेको छ। पुरानो बाटो भई अब नयाँ बाटो फर्किन आँटेको छ, किनकि पुरानो पोखरी र कुवा सबै फाटेको छ। कमल फुल्ने सिक्किमको खोला र नाला सबै पैसामा साटेको छ। दिनरात सिक्किमे आमालाई स्विजरल्यान्ड बनाउँछु भनी घातेको छ। अहिले कमल फुल्न आँट्दा ती पोखरीहरू आत्तिएको छ, किनकि गरिब जनताको पसिनामा मातिएको छ। त्यही पसिना जमाउन पुराना खाल्टाहरू तातिएको छ। कमल फुल्ने देशमा आजभोलि हिलोको वर्षा छाइरहेको छ, तर त्यही हिलो बीचबाट नयाँ कमलको फुल आइरहेको छ। निलो आकाशबाट पानीको बर्सात पाइरहेको छ। त्यसैले नयाँ र ठुलो नदीमा फुल फुलेको राम्रो हो साथी, पुरानो मैला कुवामा फुल नफुलेकै जाति। कमल फुल्नलाई अझै भल आउन बाँकी छ, पसिनामा डुबेको जनताले बल लाउन बाँकी छ। अरू त सबै काफी छ। म भन्छु जनताको पैसामा होइन, जनताको पसिनामा फुल फुलाउन जाति छ।